हामी भक्तिवादी हौँ, मन्दिर बनाएको छ यहाँ, यसको पुरातत्व महत्त्व कहाँ जान्छ? हामी चेत छ कि छैन हाम्रो?
अनि झर्नेलाई चेवाउने, झर्नेलाई पाराउने।
मेरो प्रश्न यति मात्र।
त्यसको लागि भोलि पनि बहस छ।
भोजपुरको हतुवागढीमा रहेको घोरेटार बजारबाट यहाँहरूलाई भिडियोमा स्वागत छ। हामी छौँ घोरेटार जस्ट बजारमै, माथि रहेको छ हतुवागढी डाँडा। हामी त्यतैतिर जान्छौँ। अब ऐतिहासिक थलो यहाँ रहेको छ घोरेटारको घोडा। हतुवागढीमा रहेको गढी दरबार घुम्ने हाम्रो जम्बो टोली गढीतिर जाँदैछौँ।
घोरेटारको मलाई थाहा छ।
तपाईँलाई त फेरि अहिले बाह्र क्षेत्रबाट
2 बजे पछाडि यहाँ मणि
त्यो उयोबाट चतराबाट
ल, हामी हतुवागढीको गढी प्रवेश गर्ने गेटमा छौँ यति बेला। यहाँ प्रवेशको लागि आर्मी क्याम्पभित्र चाहिँ भएको हुनाले प्रवेशको लागि के के प्रक्रियाहरू मिलाउने काम भइरहेको छ। फोटो खिच्ने काम भयो है हाम्रो। हामी डाँडामा आइपुग्यौँ, गढी डाँडामा। अन्त चाहिँ जहीँ तहीँ भिडियो खिच्नु चाहिँ अनुमति छैन यहाँ। यसो झापझाप जुजु अलिअलि खिच्ने हो, आर्मी क्याम्पभित्र भएको हुनाले।
सिमेन्टेड चिज के हुन्छ?
ल, गढी हतुवागढीको गढी डाँडा मुख्य चाहिँ गढी चाहिँ यहाँनिर है।
यता चाहिँ फोटो नखिचौँ है, यो क्याम्पतिर चाहिँ अरे।
क्याम्पतिर फोटो नखिच्नु भन्ने आइसक्यो। क्यामेरा जताततै घुमाउनु चाहिँ निषेध छ।
अरू रजौटाहरू पनि थियो, त्यसमध्ये शक्तिशाली चाहिँ रहेछ। र यो ठाउँमा आधुनिक नेपाल निर्माण गर्ने, एकीकरण गर्ने अभियानमा तात्कालीन राजा पृथ्वीनारायण शाहले आफ्ना फौजहरू चाहिँ पठाउँदाखेरि यहाँ ठुलो भिडन्त, ठुलो सङ्घर्ष भएको छ। र भनिन्छ आधुनिक हतियार सहितको, बन्दुक सहितको गोर्खाली सेनाहरूको मुकाबिला होइन दह्रो गरेको, हतुवागढीका सेनाहरूले पनि दह्रो सङ्घर्ष गरेको, मुकाबिला गरेको भन्ने कुरा छ। र अन्तत हार भएको। र त्यसपछि अब यहाँनिर यहाँका चाहिँ नि वाझाङ लगायत अन्य जो चाहिँ नि हतुवागढी पक्षका थिए, अब उहाँहरूको चाहिँ धेरै हत्या गरेको अथवा उहाँहरूको चाहिँ नि होइन अब जीवनमरणको चाहिँ स्थिति चाहिँ रहेको, त्यो पनि एउटा सुन्नमा र लेखिएको पनि चाहिँ पाइन्छ।
हतुवागढी हतुवागढी भन्छौँ के होइन, पुरातात्विक कुरा गर्छौँ, के कुरा, यसको संरचना के भइरहेछ? यो सबैको आँखा अगाडि यसको संरचना के भइरहेछ? पुरातत्वको हिसाबले सिमेन्टेड चिजहरू कति वर्षको हो? हाम्रो किन यसमा ध्यान गइरहेको छैन? अनि हामीलाई चाहिँ यो 2007 सालको क्रान्ति के के बाङ्गेन काण्ड इत्यादि इत्यादि हुँदै पनि अझै पनि पृथ्वी बाजेकै हामी चाहिँ शरण परिराख्नुपर्ने, यसमा किन आवाज उठ्दैन? Unified trail, unified trail, unified trail. Ishwarman सरले, उहाँ बौद्धिक व्यक्ति त हाम्रो गुरु होइन हरेक कुरामा, उहाँले भन्नुभयो एकीकरण, एकीकरण हो यो। यो त गोर्खा राज्यको विस्तारलाई अझै पनि फेरि पनि यो व्यवस्थामा आएर पनि फेरि पनि तपाईँको चाहिँ पृथ्वी बाजेलाई चाहिँ ढोकामा राखेर सब मैले त्यही कारण भने सबैले सलाम गर भनेर।
हामी भक्तिवादी हौँ, मन्दिर बनाएको छ यहाँ, यसको पुरातत्व महत्त्व कहाँ जान्छ? हामी चेत छ कि छैन हाम्रो?
अनि झर्नेलाई झर्नेलाई चेवाउने, झर्नेलाई पाराउने।
मेरो प्रश्न यति मात्र।
त्यसको लागि भोलि पनि बस छ।
माङ्के दाजु।
म त झोस्ने हो कुल्ठो, त्यसमा चाहिँ बले बल्छ नबले बल्दैन।
भोलि छ, भोलि छ।
यो जिज्ञासा उठ्छ जस्तो लागिरहेको थियो होइन, बहुत राम्रो भयो।
यसको डिटेल भोलि हुन सक्छ।
चाहिँ यहाँ चाहिँ होइन पनि हुनुहुन्छ।
होइन सर,
हजुर होइन, तपाईँ त अब हिजोको दिनमा चाहिँ
सेसनै छ भोलि। यहाँको बारे केही छ अरू?
यो बारे विषयमा चाहिँ
प्रसङ्ग सही उठ्या हो। सामूहिक तस्बिरमा बसिहाल्नुहोस् तपाईँहरू। भयो भने सामूहिक तस्बिर एउटा लिउँ।
सबैले चाहिँ आफ्नो जिज्ञासाहरू सबैले बुझ्नुभएछ। यसको लागि चाहिँ धेरै धेरै आलाङ्गे धन्यवाद। एउटा सामूहिक तस्बिर खिचौँ यहाँ हामी। अफ गरिदिउँ।
यो चाहिँ भिडियो सेयर गरौँ है, कसले गर्नुभएको छ।
आउनु दाजु, तस्बिर त खिचौँ न त सामूहिक। तपाईँको अब आउनु न, आउनु न, तस्बिर त
अर्को पनि प्रश्न थियो उता वालाङ नु नु कि नु नु गर्छ
ल आउनु, तस्बिर खिचौँ।
यस्तो पाराले खिचौँ न, यहाँबाट चाहिँ खिचौँ, यहाँबाट यस्तो गरेर कि अनि चाहिँ पछाडिको आउँछ।
यहाँबाट ल,
जाठा पछाडि त कहाँ भेटिन्छ त नि, हामी मलाई हराइगएछ नि।
ल
म पनि आएको।
यसरी हाम्रो हतुवा गढीको गढी डाँडाको अवलोकन भ्रमण चाहिँ सकिएको छ। अब हामी झर्छौँ घोडेटार बजारतिर है।
चिया खुवाउनु भयो तर ढाँट्नु भयो, बिस्कुट खुवाउँछु भन्नु भएन। धन्यवाद है। ल जाउँ साहब। ल धन्यवाद। चिया भनेपछि चिया पाए भइगयो। वन्डरफुल।
धेरै धेरै धन्यवाद, साह्रै मिठो। जसले पकाउनु भएको उहाँलाई भनिदिनु होला।
एक ताल थप्पडी मारिदिनु। म नवल किशोर राई, प्रोफेसर नवल किशोर राई, प्रोफेसर विष्णु सिंह राई। म नेपालीको गुरु, उहाँ अङ्ग्रेजीको गुरु।
गिलासहरू सबै एक ठाउँमा पारिदिउँ ल।
तपाईँहरूको एक बेलाको ऊ चाहिँ छत्रमान चाहिँ सैनिक होस्टेलमा हुँदाखेरि मेरो भाइ, अहिले पनि मलाई दाजु नै भन्छ, छत्रमान गुरुङ मेरो भाइ, 2 वर्षले मेरो जुनियर हो।
छत्रमान गुरुङ।
जर्नेलहरू त धेरै छ मेरो साथीहरू, म मात्रै रेक्रुट पनि हुनुभयो।
तर आफ्नो क्षेत्रको त तपाईँ त
अरूले भन्दा हो कि जस्तो लाग्छ।
यसरी आर्मी क्याम्पमा चिया नास्ता गरेपछि क्याम्पको छेउबाट चाहिँ भ्यू देखिँदो रहेछ घोडेटार बजारको, त्यही हेर्नु जाने क्रममा छौँ हामी। भ्यू हेर्ने चट्ट बनाएको पालो पाली पो पस्नुपर्ने रहेछ है, होइन? ल लेखा छ, भ्यू हेर्नकै लागि बनाइएको रहेछ, पालै पाली पस्नुपर्ने रहेछ, धेरै लोट नथाम्ने खालको।
पालो गरौँ है, पालो गरौँ, पालो गरौँ है, पालो गरौँ है।
हजुर, एन्टी लाइट पर्ने रहेछ सर, तैपनि म निकालेँ। यहाँ गएर चाहिँ यसरी हेर्नुपर्ने भयो पुलबाट। यहाँ के छ यो टेक्नु नमिल्ने कुरा होइन। यहाँबाट सट्ट देखिन्छ घोडेटार बजार। घोडेटार बजारमा सेल्फी खिच्ने हो। यहाँ खोइ कसलाई खिच्ने खिचिदिइहाल्छु।
म
ल यति हुन्छ, पालो कुरेर बस्नुभएको, पालो गरौँ है। ल यो चाहिँ हो घोडेटार बजार हेर्ने भ्यू डाँडा होइन। टावर भनेको सुनेको थिएँ, टावर त छैन रहेछ, भ्यू हेर्ने डाँडा चाहिँ रहेछ यहाँ।
भ्यू पोइन्ट
है। यहाँबाट निकै मजाले मिहिनेत गरेर निकालेको छ सिँढी चाहिँ।
पहिला अलि अर्कै खालको थियो, एकदम स्ट्रेट थियो।
हजुर, अलिक टर्निङवाला।
पछि फेरि यो पहिला
ओहो, ल यहाँबाट देखिन्छ मजाले घोडेटार बजार। यहाँबाट घोडेटार बजारलाई ब्याकग्राउन्ड पारेर एन्टी लाइट पर्ने रहेछ, सेल्फी राम्रो आएन।
अब त्यो अब त्यो पबियाङले मान्दै मान्दैन।
यहाँ रहेको छ घोडेटार बजार प्रवेश गर्ने ठाउँमा पोखरी बन्दैछ। यहाँ चाहिँ पहिला भविष्यवक्ता पोखरी भनिँदो रहेछ। यहाँ चाहिँ अनिष्ट हुनेछ भने रगत देखिन्थ्यो अरे, पहिला पोखरी नै थियो अरे, फेरि यहाँ पुनर्निर्माण हुँदैछ। अनि त्यस्तो केही नहुने, राम्रो हुने भने चाहिँ सेतो सङ्लो देखिन्थ्यो अरे, त्यस्तो भनाइ छ। यसरी हामी चाहिँ हतुवा गढी डुलेर आएर बिहानको भोजन गऱ्यौँ यहाँ होटलमा। खासमा होटल होइन कि हो, यहाँ बोर्ड छैन, घरै हो।
बेनामी यहाँ छैन, घरै हो नि, All in one service भएको घर,
All in one service board केही होइन है। यहाँ हामीले होटल खासमा होइन रहेछ है, होमस्टे टाइपको रहेछ।
होटल होइन नि त खासमा। उयो हामीलाई यसो अतिथिलाई बस्ने मात्र हो यो खासमा।
अतिथिहरूलाई यसो बस्ने भन्ने मात्र। यसरी बितिरहेछ हाम्रो घोरेटारमा समय।